हाम्रो दैनिक खानामा तरकारी तथा फलफूलको विशेष महत्त्व रहेको छ। मानव पोषणमा यसले ठूलो भूमिका खेल्दछ। मानिसका लागि नभई नहुने खाद्य वस्तुमा तरकारी अनि फलफूल पनि पर्दछ। अझै ताजा र स्वस्थकर तरकारी अनि फलफूल त मानव स्वास्थ्यको लागि अति नै लाभदायक सिद्ध भएको छ। यस्तो महत्त्वपूर्ण फलफूल अनि तरकारी लगायत कृषि उपजको क्षेत्रमा विगत लामो समयदेखि सक्रिय रहँदै आएको एउटा निकाय हो बल्खु कृषि तथा तरकारी बजार। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 बल्खुमा अवस्थित रहेको छ बल्खु कृषि तथा तरकारी बजार। काठमाडौँ उपत्यका लगायत अन्य क्षेत्रहरूको तरकारी तथा फलफूलहरूको बेचबिखन गर्ने थलोको रूपमा रहँदै आएको छ यस बल्खु कृषि तथा तरकारी बजार। विक्रम सम्वत 2069 साल असोज 1 गते तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईद्वारा यस बजारको उद्घाटन भएको हो। कृषक वर्गहरूलाई खेतीमा प्रोत्साहन गर्न र सहज रूपमा बजारीकरणका लागि यस बजारको स्थापना गरिएको हो। यसको स्थापनाले बजारमा बिचौलिया कम गर्न मद्दत पुर्याएको छ। यो बजार खुले पश्चात अन्य क्षेत्रहरूमा पनि तरकारी बजार खोल्नमा प्रोत्साहन पुगेको छ। वास्तवमै उपभोक्ता वर्ग, कृषक वर्ग सबैलाई सहज अनि सरलता मिलेको छ बल्खु कृषि तथा तरकारी बजारको स्थापनाले।
यो बल्खु कृषि तथा तरकारी बजार 2069 साल असोज 1 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यूबाट समुद्घाटन भएर सञ्चालनमा आएको हो। यसको उद्देश्य भनेको एउटा त्यसभन्दा पहिला कालीमाटीमा एउटा कृषि विकास मन्त्रालयबाट सञ्चालित एउटै मात्रै सरकारी तरकारी बजार थियो र उपत्यकाको त्यो बजार खुल्दाखेरि उपत्यकामा करिब करिब 20-25 लाख मान्छेको मात्रै जनसङ्ख्या भएको बेलामा खोलेको बजार हो कालीमाटी बजार। अहिलेको अवस्थामा हेर्दाखेरि 50 लाखभन्दा बढी मान्छेको बसोबास काठमाडौँ उपत्यका तिनै जिल्लामा उपत्यकाभित्र भइसकेको अवस्था छ। यो अवस्थालाई हेर्दा मैले के सोचेँ भनेदेखि मान्छेलाई दिनानुदिन तरकारी खेती नगर्ने, इन्डियाबाट मात्रै बढी तरकारी आयात गर्ने र त्यो तरकारीले के गर्यो भनेदेखि हामीहरू किसानहरूलाई उत्पादन गर्नलाई प्रोत्साहनको सट्टा निरुत्साहित गरेको हुनाले मैले के भने एउटा तरकारी बजार खोल्यो भने किसानले बिक्री गर्ने आउटलेट पाउँछन् र किसानले खेती पनि गर्लान् भन्ने मेरो आफ्नो विचारबाट मैले यो बजार स्थापना गरेको हो। र यो बजार स्थापना भइसकेपछि कालीमाटीलाई एउटा चुनौती पनि के भयो भने बिचौलियाहरू भन्ने चलन जुन थियो, बिचौलिया 6-7 लेयरमा थियो भने अहिले पनि बिचौलिया त छँदैछ, 3-4वटा उसमा झऱ्यो। पहिले बिचौलियालाई चाहिँ यसले कम गरिदियो यो बजारले। र यो बजारले के भने अन्य बजार पनि जन्मायो। किनभने हाम्रो चलन के छ भने आफूले नयाँ बिजनेस गरेर खोज्ने चलन छैन। अर्काले गर्यो भने त्यो बजार ठिक रहेछ भनेपछि यो चलेको देखेपछि मानिसहरूले के सोचे भने साथीहरूले अब बजार चल्दो रहेछ, हामी पनि बजार खोलौँ भनेर 2-4वटा बजार खोले, जस्तो कि धुम्बारैमा, त्यसै गरी जडीबुटीमा, त्यसै गरी भक्तपुरमा ठुलो बजार छ सूर्यविनायकमा, त्यस्तै ठाउँ ठाउँमा भनौँ र बौद्ध जोरपाटी ठाउँ ठाउँमा चाहिँ साना बजारहरू पनि खुले। खुल्दाखेरि अब के भयो, किसानको बाँझो खेतलाई पनि ए बजार भइसक्यो, अब हामी खेती गर्न हुन्छ भनेर अहिले तपाईँ हेर्नुहोस्, नागढुङ्गाबाट तल हेर्दा जहाँ चाहिँ तपाईँ चाहिँ भिरपाखोमा पनि काउली बन्दाहरू उम्रेर हरियाली देख्नुहुन्छ तपाईँ तरकारी फलेको। करेसाबारी पनि गर्न थाले मान्छेहरूले। त्यसले गर्दा बजार पाइसकेपछि किसानले खेती गर्न पनि थाले र त्यसलाई पनि के नि बजारलाई पनि केही हद चाहिँ के भने महँगीलाई पनि यसले नियन्त्रण गरेको छ। नियन्त्रण त यसले के गर्छ र मूल्य निर्धारण गर्न हामीले सकेका छैनौँ, हामीले भने मतलब राज्यले सकेका छैन। तर पनि के भनेदेखि मूल्यलाई पनि केही हदसम्म यसले कन्ट्रोल गर्यो।
उपभोक्ताहरूमाझ ताजा र स्वस्थकर कृषि उपजहरू सुलभ मूल्यमा उपलब्ध गराउँदै आइरहेको छ यो बजारले। एउटै छानामुनि झन्डै 110 भन्दा बढी कृषि उपज उत्पादनहरू यहाँ पाइन्छन्। सूर्य कमल प्राली तथा सुलभ फ्रुट्स एन्ड भेजिटेबल म्यानेजमेन्ट प्रालीद्वारा प्रवर्धित रहेको छ यो बजार।
यसको सुरुवातले उपभोक्ता वर्गहरूलाई निकै नै सुविधा मिलेको छ। कृषक वर्गहरूका उत्पादनले सहजै बजार पाएको छ अनि बजारको महँगीलाई केही हदसम्म भए पनि नियन्त्रण गर्न मद्दत पुर्याएको छ।
सबभन्दा ठुलो कुरा के भने यो बजारले गर्दा तपाईँ हरेक प्रदेशमा बाट चाहिँ नि अब यहाँ आउने तरकारी भनेको 2 नम्बर 3 नम्बर प्रदेश 4 नम्बर प्रदेशसम्मको तरकारी आउँछ। कुनै कुनै बेला 1 नम्बरको र 5 नम्बरको पनि आउँछ हेर्नुहोस् है। र त्यसले गर्दा सबभन्दा चाहिँ के भने ताजा तरकारी खान पाउने, किसानले खेती गर्ने र किसानको जमिन बाँझो नभएर रोजगारीको आय स्रोतको पनि माथि गएको अवस्था म देख्छु। र यसले इन्डियन तरकारीलाई पनि अलिकति चाहिँ आउनलाई मद्दत गरिरहेछ। जस्तो गोलमेरा, प्याज, आलु र बन्दा काउली पनि इन्डियन आउँथ्यो, त्यसमा चाहिँ अहिले धेरै कम आउँछ। यो बजारले गर्दाखेरि यहाँ उत्पादन बढ्दै गयो, त्यसले गर्दा यो बजारले चाहिँ धेरै उ गरेको छ। सबभन्दा बढी खपत हुने भनेको आलु र प्याजै रहेछ। र अहिले के कृषि उपजमा आलु, प्याज र अन्य तरकारी भनेको यहाँ चाहिँ के भने 110 थरीका चाहिँ भेराइटीहरू छन्। यही नै भने मुख्य चाहिँ आलु प्याजै हो, आलु प्याज गोलमेरा। र अब बढी खपत हुने हेर्नुहोस् न, अब हामी दैनिक भान्सामा नभई नहुने चिज होइन, कागती कति खपत हुन्छ भन्ने कुरै अब छोडौँ, कागती त नभई नै हुने हो नि, तर पनि हामीले खपत धेरै हुने रहेछ। त्यसले 110-15 थरीका तरकारीहरू हुन्छन् यहाँ। त्यसले यही नै भन्ने कुरा होइन, जति पनि नयाँ नयाँ भेराइटी आयो भने सस्तो महँगोसँग होइन कि पाउनु पर्यो, मान्छेले खान्छन्।
ताजा अनि स्वस्थकर फलफूल र तरकारीहरू सुपथ मूल्यमा उपलब्ध गराई उपभोक्ताहरूलाई महँगीको मारबाट जोगाएको छ यस बजारले। साथै एकै ठाउँमा धेरैभन्दा धेरै कृषि उपजहरू पाइने हुँदा उपभोक्ताको समयको पनि बचत भएको छ। यहाँ देशका सबैजसो प्रदेशबाट तरकारी आउने गर्दछ। किसानहरूले आफूले उत्पादन गरेको वस्तुहरूको बजार खोज्न भौतारिनु पर्दैन। उचित मूल्यमा आफ्नो सामग्री बेच्न पाएका छन्। स्वरोजगारीको सृजना र आय स्रोतमा वृद्धि आएको छ किसानहरूमा। देशका हरेक क्षेत्रको ताजा उत्पादनहरू उपभोक्ताहरूमाझ उपलब्ध गराउँदै आइरहेको छ यस बजारले।
अब भौतिक पूर्वाधारभन्दा यो हामीले के भनेदेखि 2069 सालमा यो उद्घाटन गर्दाखेरि यो जग्गा हामी जुन यो चाहिँ संरचना बनाएको छ आफ्नै जमिनमा बनाएको छौँ, केही जमिन हामीले भाडामा पनि ल्याएको थियौँ। यसभन्दा पहिले हामीले कृषि सामग्री कम्पनीको जग्गा पनि भाडामा लिएर हामीले नै चलाइरहेका थियौँ। अहिले हामीले त्यो ठाउँ छोडेर उहाँहरूले पनि टेन्डरबाट अरूलाई दिएको अवस्था छ र हामीसँग नभएको जग्गा अरू लिजमा लिएर हामीले चाहिँ नि सेट बनाएर बजार व्यवस्थापन गरिरहेका छौँ। यो बजारले गर्दा लाखौँ मान्छेले चाहिँ रोजगारी पाएको छ। प्रत्यक्ष रूपमा यहाँ 5000 मान्छेले रोजगारी पाएको छन् यहीँभित्र मात्रै। किनभनेदेखि 200 गाडी चल्छ, एउटा स्टल बराबर 4 जनाले काम गर्छन्, यहाँ 500 स्टल छ जम्मा यो बजारभित्र। 500 भनेको 2000-2500 मान्छे त्यहीँ रोजगारी पायो। त्यसै भरियाहरू छन् गर्दा 4-5 हजार मान्छे यहीँभित्रै पाएछन्। किसानदेखि लिएर हिसाब गर्नुहोस्, गाडी ढुवानी गर्नेदेखि लिएर भने लाखौँले चाहिँ रोजगारी पाएको यो बजारले गर्दा रोजगारी पाइरहेको जस्तो मलाई लाग्छ।
बल्खु कृषि तथा तरकारी बजारले हाम्रो दैनिकीलाई निकै सहज बनाइदिएको छ। खोजे र रोजे अनुरूपको जुनसुकै क्षेत्रका र फरक फरक प्रकृतिका कृषि उपजहरू यहाँ सहजै प्राप्त भइरहेको छ। स्वस्थकर र सफा बजार क्षेत्र, आफ्नै पर्याप्त भौतिक संरचना, फराकिलो र ठूलो स्थान, सुलभ मूल्य, ताजा र स्वस्थकर उत्पादन, पाएक पर्ने स्थानमा बजार आदि यसका विशेषताहरू हुन्। कृषक वर्गसँग सिधै तरकारी खरिद बिक्री गर्दा बिचौलिया समेत न्यून हुन पुगेको छ। किसानहरू पनि निकै खुसी छन् आफ्नो उत्पादनले बजार भाउ पाएकोमा। अहिले तरकारी खेतीतर्फ किसानहरू निकै नै आकर्षित भएको देख्न सकिन्छ।
हामीले भन्दा पनि के भने नेपाल सरकारले नै के भने ठाउँ ठाउँमा यो के भन्छ विषादी चेक भनेर उहाँहरूले टाइम टाइममा कालीमाटीमा विषादी चेक गर्ने व्यवस्था मिलाएको छ। र त्यो व्यवस्था अब कालीमाटीले मात्रै गरेर मात्रै राखेर पुग्दैन। हाम्रो भनाइ के छ भने नाका नाकामा सकेसम्म जिल्लै जिल्लामा राख्न सके हुन्थ्यो। नेपाल सरकारको पनि त्यो पहुँच हैसियत पुग्दैन होला, नसकेरै होला।
त्यो नाकामा चाहिँ नि चारवटा नाकाबाट आउँछ भने चारवटै नाकामा राखिदिएदेखि कालीमाटी मात्रै नभइकन हुन्थ्यो। तर हदसम्म जहाँसम्म लाग्छ अहिले विषादी चाहिँ नि जुन सुरुमा भन्दा अहिले धेरै कम भइसक्यो। किनभनेदेखि किसानलाई पनि विषादी चेक हुन्छ भन्ने कुरा किसानले धेरै उनीहरूले थाहा पाइसके। हामीले पनि त विषादी तपाईँहरू धेरै प्रयोग नगर्नुहोस् भन्छौँ, नगरिकन त के भनेदेखि यो उत्पादन त हुँदै हुँदैन है, उत्पादनको लागि पनि। तर अहिले विषादी चाहिँ धेरै कम भएको अवस्था मैले पाएको छु। अब सुधार गर्ने कार्यक्रम त हामीले यो कृषि विकास मन्त्रालयलाई धेरैचोटि लेखेर दियौँ। 2069 साल जब म यो व्यवसायमा लागेँ त्यो बेलादेखि नै व्यवसाय सुधार्नको लागि हामीले धेरै काम गर्नुपर्छ भनेर भन्यौँ। उहाँहरूले पनि हरेक वर्ष सुधारको कार्यक्रमहरू ल्याउनुहुन्छ, नेपाल सरकारले पनि ल्याएको देखिन्छ। तर कार्यान्वयन कतिसम्म भयो भन्ने कुरा हामीले मूल्याङ्कन गर्ने कुरा आएन। तर सुधार गर्नुपर्ने कुरा नेपाल सरकारले धेरै छ। हामीसँग नेपाल सरकारलाई हामीले भन्यो भने हामीसँग समन्वय गरेको हामी पाउँदैनौँ, किन यो वर्ष के गर्ने कसो गर्ने कार्यक्रम आउँछ। हामी त के भन्छौँ भनेदेखि नेपाल सरकारमा यो सुधार कार्यक्रममा भनेर किसान उत्पादन बढाउने भनेर जुन अनुदान दिने कुराहरू आउँछन् नि यहाँ, त्यो अनुदानको सट्टा चाहिँ नि बरु किसानलाई ऋण देऊ, 0.5%मा, 1%मा, 2%मा सस्तो ब्याजमा देऊ। उसलाई के भने उसको जग्गा धितोमा पनि बस्या हुन्छ, उसलाई ऋण दिएपछि उसले के भने सस्तो ब्याज भनेर यहाँ सहुलियत कर्जा भनेर 4%को भने आउँछ, कसले पाउँछ? जो पाउनुपर्ने किसानले पाइसकेका छैन, जो नपाउने मान्छेले चाहिँ गरेको हुन्छ उसले खेती नै गरेको हुँदैन। माछामा भन्नुहोस्, अहिले माछामा हामी आत्मनिर्भर भइसकेका छौँ। यदि हाम्रो माछा इन्डियातिर नजाने हो भने हामी आत्मनिर्भर भइसकेका छौँ। मासुमा खसी बोकामा हामी यहाँ खसीको मूल्य कहिले घट्दैन, गाउँमा खसी नबिकेर हैरान छ किसानहरू। त्यस्तै कुखुरा यहाँ बिक्दैन, इन्डियन कुखुरा आएर यहाँ चाहिँ नि हैरान गरेको छ। यी सबै कन्ट्रोल गऱ्यो भने धेरै कुराहरू सुधार भइसकेको छ। तर यसको लागि चाहिँ नि अनुदान दिनुभन्दा किसानलाई बरु के भन्ने सहुलियत गर्दा त्यो अनुदानको पैसा चाहिँ किसानलाई तेरो जिल्लामा के हुन्छ तँलाई यति पैसा ला भनेर चाहिँ उसलाई दिएर तेरो मूल्य यति भनेर पहिले नै उसलाई चाहिँ मूल्य तोकेरै दिइदिने। सरकारले त्यो अनुदानको पैसा घाटा खाए भइगयो नि बरु मूल्य तोक्दाखेरि अनुदानको पैसा राज्यले घाटा खाएर उसलाई पैसा दिएर चाहिँ उत्पादन गर्न लाग्यो भने उसले पनि उत्पादन गर्छ। विदेश जाने केटाहरू पनि यहीँ रोकिन्छन्, आफ्नो खेतीमा काम गर्न थाल्छन्। ए मैले पैसा पाएँ, अहिले विदेश जानु पऱ्यो कि लगानी गर्ने पैसा नभएर त हो नि। हलो किन्नलाई पैसा छैन होइन, बाख्रा किन्नलाई पैसा छैन, बोका किन्नलाई पैसा छैन, खोर बनाउनु पैसा छैन, अनि कहाँ जाने त विदेशमै? विदेशमा गएर 30,000 कमाउनु सट्टा यहाँ इन्डियन मान्छे आएर यहाँ त्यो महिनाको 40-50 हजार कमाइरहेको देख्नुहुन्छ तपाईँ। मैसँग यहाँ काम गरिरहेको मिस्त्री अहिले भर्खर बोलाएर देखाइदिन्छु, 10 वर्ष भइसक्यो मसँग काम गरेर दिनको 1500 रुपियाँ लिन्छ उसले। 10 वर्ष भइसक्यो मैले बजार खोलेको, 2 वर्षपछिदेखि आएको। उनीहरू आएर यहाँ काम गर्छन्, पैसा लान्छन्। हाम्रो भाइहरू चाहिँ विदेश गइरहेछन्। त्यसको मतलब के भने यहाँ काम गर्न लाज पनि माने, आफ्नै भाइ दाइ भाइको घरमा गएर के काम गर्ने भन्ने मनसाय भयो भाइहरूको। अर्को कुरा आफूसँग खल्तीमा पैसा पनि भेट्नु जस्तो लाग्छ। अनि ऋण गरेको साहुको पैसा तिर्न फर्केर आउँदा साहुको पैसा तिर्न पनि पुग्ने पैसा ल्याउन सकिन्न। अनि घर परिवार पनि बिग्रिसकेका देख चाहिँ कति हामीले देखि पाइरहेका छौँ। त्यसले गर्दा मैले हेर्दाखेरि चाहिँ नि राज्यले पहल गर्नुपर्ने कुरा अनुदान दिनुभन्दा किसानलाई चाहिँ के भनेदेखि खेत खेतमा जेटी जेटी राखेर पैसा दिएर तिम्रो आयस्ता यति फलेको हाम्रो ल यो खेती गर भनेर 2 वर्ष 3 वर्ष उनीहरूलाई सस्तो ब्याजमा दिने, त्यसपछि ऋण फिर्ता लिँदै जाने। त्यसपछि गएर उनीहरूको ऋण पनि अब 2 वर्ष भयो तिम्रो खेतीमा अब उब्जनी भयो हेर्ने, हामीले किन्यौँ तिम्रो यति पैसाको हामीले किन्यौँ, अब तिमी ऋण तिर्न सक्छौ, ल अब ऋण तिर। तिम्रो जमिन पनि बन्यो नि, जमिन पनि अहिले बिग्रिसकेको माटोलाई पनि हामीले 2 वर्षमा बनाइसक्छौँ। त्यो बनिसकेपछि अनि त्यसपछि के भनेदेखि विषादी पनि कम हुँदै गइसकेको हुन्छ, उत्पादन बढ्दै गएको हुन्छ। हामीले अब परमुलुकको चाहिँ आस पनि गर्नु पर्दैन। त्यसले गर्दा मैले हेर्दाखेरि चाहिँ नि राज्यले योतिर ध्यान दिनुपर्छ जस्तो लाग्छ।
अस्वस्थ र मिसावटी वस्तुहरूको कारोबार हुन नदिन विशेष ध्यान पुर्याउने गर्दछ यो बजारले। साथै नेपाली उत्पादनलाई प्रोत्साहन अनि भारतीय वस्तुलाई न्यूनीकरण गर्दै आइरहेको अवस्था छ। यस बजारमा तरकारी तथा फलफूलका 500 स्टल रहेका छन्। प्रत्यक्ष रूपमा 5000ले रोजगारीको अवसर पाएका छन्। यसले राष्ट्रिय स्तरमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। बेला बेला आउने बाढीका कारण भने यस बजार क्षेत्रलाई पनि ठूलो समस्या पर्ने गरेको छ। तसर्थ राज्यले बाढीजन्य क्षति तथा नदी नियन्त्रणको सवालमा विशेष ध्यान दिनु जरुरी देखिन्छ।
हामीले के छ भनेदेखि यो त नेपाल सरकारलाई हामीले बेला बेलामा योभन्दा पहिले पनि घचघचाइरहेका थियौँ। बाढी भनेको एकचोटि मात्रै आएको होइन, 2038 सालमा पनि योभन्दा ठुलो बाढी आएको थियो त्यसै गरी यो 2050 सालमा पनि आयो, 70 60 61 59 60 सालमा पनि आयो यस्तै गरी चाहिँ नि बाढीहरू। तर त्यसलाई के भने हामीले नेपाल सरकारलाई के भन्यो भने कि नदीलाई के नियन्त्रण गर्नु पर्यो, जनतालाई नियन्त्रण गर्नुभन्दा नदीलाई पनि त नियन्त्रण गर्नु पर्यो नि। नदी नियन्त्रण गर्नु दायाँ बायाँ पर्खालो लगाइदिएछ। यो नदीको चौडाइ पहिला के थियो भनेदेखि 110 20देखि 40 मिटरसम्म चौडाइ थियो। जस्तो अहिले पानी के भनेदेखि उहाँ नेपाली काङ्ग्रेसको पार्टी कार्यालयसम्म बागमती उठेर माथि त्यहाँ पुग्यो। बागमतीको चौडाइ नेपाल सरकारले के भनेदेखि नदी उकासको जग्गा भनेर घटाइदियो, चौडाइ घटाइदियो। अनि दायाँ बायाँ के भनेदेखि यो के भन्छ ट्र्याक रोड खोल्ने छ, के भन्छ फास्ट ट्र्याक सर्भिस रोड खोल्ने भनेर करिडोर खोल्ने भनेर बिस्मती करिडोर, बागमती करिडोर, धोबी खोला, मनोहरा करिडोर खोलेर बागमती खोलालाई जम्मै सबै सम्पूर्ण खोलालाई खुम्च्याउने काम गरियो। र अनि नदी उत्खनन गर्ने चलन थियो पहिला। नदी, यही नदीको बालुवा झिकेर घर बनाउने, बालुवा झिकेर झन् सम्पूर्ण निर्माण कार्य यही नदीको बालुवाबाट हुन्थ्यो। अब त्यो उत्खनन कार्य पनि बन्द भयो। अब बालुवाको खोलाको चौडाइ घटाइदिएर 40 मिटरमा राखियो। दायाँ बायाँ करिडोर भनेर चाहिँ 20-20 मिटर चाहिँ के भने ग्रिन बेल्ट भनेर सर्भिस करिडोर भनेर राखियो। त्यसलाई चाहिँ के भने अबको अवस्था मैले देख्छु बागमतीले आफ्नो लाल पूर्जा खोज्यो। लाल पूर्जा बागमतीले खोजेको हुनाले उसको लाल पूर्जा नापी गराइदिएर उसको लाल पूर्जा हालसाबिकसम्म गराएर उसैलाई फिर्ता गरिदिनु पर्यो। उसको जमिन उसलाई फिर्ता गऱ्यो भने उसको ठाउँमा ऊ हिँड्न खोज्छ। हामी हाम्रो जग्गाको एकाना जग्गा पुगेन, एक पैसा जग्गा पुगेन भने दाजुभाइसँग झगडा गर्छौँ, छिमेकीसँग झगडा गर्छौँ, मेरो जग्गा कहाँ छिर्यो लौ न खोज्दै भनेर। भनेदेखि त्यो पनि उसले आफै खोज्या भएर हामीलाई खोज्न आएको मात्रै हो, बागमतीले हामीलाई दुःख दिएको होइन। यो यस्तो त परिरहन्छ। त्यसले गर्दा पहिलेको तपाईँ सिमाना कहाँ छ, कालोमोचन घाटबाट हेर्नुहोस्, पारी ललितपुरबाट त्यहाँ बर्मनाल कहाँ छ, भकारी कहाँ छ, काठमाडौँपट्टि कहाँ छ, त्यसको त्यो युएन पार्क कति कुन जग्गामा बन्यो त्यो भन्दाखेरि ललितपुरतिरको हेर्दै अहिले बिपी पार्क भनेर यहाँ छ, मनमोहन पार्क भनेर यहीँ देखिया छ। यी पार्क कुन चाहिँ जग्गामा बन्यो त भनेपछि यी बागमतीकै जग्गामा बन्यो नि, उसले आफ्नो जग्गा खोज्यो। त्यो जग्गालाई कि त ठुलो बनाएर छोडिदिनु पऱ्यो कि बागमती उत्खनन गरेर पर्खाल अर्को बनाउनु पऱ्यो, बागमती गहिराउनु पऱ्यो। हरेक वर्ष नेपाल सरकारले बागमतीलाई चाहिँ नि अहिले भएको बागमतीलाई चाहिँ नि त्यसको बेड चाहिँ नि गहिराएर 6-7 फिट तल ल्याइदिनु पऱ्यो। दायाँ बायाँमा 10-10 मिटर कमसेकम चौडाइ बढाइदियो भनेदेखि यो हुँदैन। नत्र भने अबको 5 वर्षमा म जहाँ बसेको छु, मसँग जहाँ तपाईँले अहिले टिभीले इन्टरभ्यू लिँदै हुनुहुन्छ, अहिले बागमती करिडोर भनेर जुन जग्गामा मैले पार्किङ भइरहेछ त्यो जग्गासम्म खोलो चाहिँ नि त्योसँग भरेर माथि आउँछ। त्यसले गर्दा नेपाल सरकारले अर्को वर्षको बचाउको लागि यसै पालि हिउँदमा गएर चाहिँ नि यो खोलालाई उत्खनन गरेर गहिराइदिनु पर्यो। दायाँमा जुन जुन ठाउँमा जता जता पुग्छ, काठमाडौँ, भक्तपुर, ललितपुरको तिनै जिल्लाको समन्वय गरेर बागमतीको चौडाइ बढाउने काम पनि गर्नु पर्यो। र जुन जुन ठाउँमा चाहिँ नि जमिन अहिले पनि छ त्यो ठाउँ भएको ठाउँ ठुलो बनाएर खोलिदिनु पर्यो। खोलिदियो भनेदेखि जम्मै खोला, धोबी खोला खोल्यो, मनराले त्यसै गर्यो, हनुमन्तेले पनि यसपालि खोला गहिराइदियो, तर बागमतीमा गहिराउने काम भएन। खालि ढिस्को पन्च्याउने मात्रै काठमाडौँ महानगरपालिका गर्यो, ललितपुरले त्यो पनि गरेको छैन। त्यसले गर्दा बागमतीमा जहाँ जहाँ खोलामा चाहिँ नि खोलोको के बनाएको छ, ढल बनाएको छ, बागमतीमा माटो फ्यालिदिएको छ, त्यो ढिस्को त्यहीँ छोडिदिएको छ। अहिले भर्खरै तपाईँ हेर्नुहोस्, त्यो पचली भैरवबाट पारिपट्टि सानेपा जाँदाखेरि पुलबाट यसो हेर्नुहोस् त, दक्षिण पश्चिमपट्टि फर्केर जम्मै खोलोमा चाहिँ नि माटोको ढिस्को छ। त्यो पन्छ्याउने राज्यले त समय बर्खा लाग्नुभन्दा नि पहिला सक्नु पऱ्यो नि, जनतालाई बचाउ गर्न बचाउनलाई, जनतालाई नबचाउने। अनि भित्तो पाखो विकासे बजेटले के गरेको छ, उपत्यकाभित्र यहाँ के मत्स्य गाउँदेखि पानी बगेर आउने बल्खु दोभान, उता बर्जबारीदेखि पूर्वको पानी जम्मै बगेर आउने पनि बल्खु दोभानै हुन्छ। बर्जबारीदेखि पूर्वको पानी कोटको खोलासँग मिलेर, गोदावरी खोलासँग मिलेर यो यहीँ आइपुग्छ। अब यो यतातिर उत्तरको त कुरै नगरौँ, भक्तपुरको जम्मै पानी यहीँ आउँछ। अब यो पश्चिमतिरको मत्स्य गाउँदेखिको पानी आएर बल्खु खोलामा विष्णुदेवीमा आएर मिलेर यहाँ आउँछ। गाउँ गाउँमा जम्मै भित्तो भत्काएर विकासी बजेटले विकासी बाटोले वडा अध्यक्षले वडा सदस्यले आफ्नो घरमा मोटर पुऱ्याउन भत्काएको छ। त्यसलाई चाहिँ रोकथाम गर्ने कुनै पनि स्रोत छैन। न त चाहिँ बायोटेक त्यहाँ लागू गरेको छ, न ग्याबिन वालको व्यवस्था छ, न मेसिनरी वालको व्यवस्था छ। बाटो चाहिँ नि खनेको छ। त्यो माटो बगेर आउने दोभान कहाँ भयो त? यही बल्खु दोभान। त्यसपछि यहाँबाट बगेर फुत्केर गएको कहाँ? नखु दोभान। त्यो मञ्जुश्री त्यो नखुको चोभारको गल्छीलाई काट्ने भन्ने कुरा सुन्छु म कहिलेकाहीँ। मञ्जुश्रीले काटेको भने त्यो त हाम्रो इतिहास हो नि, इतिहासलाई मेट्न त पाइँदैन नि। बरु त्यसलाई नेपाल सरकारले त्यहाँ समयमै ध्यान पुऱ्याएर टनेल खोलेर टनेलबाट पानी पठाइदियो भनेदेखि तल हिमालय सिमेन्ट चोबार गर्ने स्थानबाट तल्लोपट्टि 200 मिटर लामो टनेल बनाइदियो भने बढी भएको पानी मापदण्डभन्दा माथिको खोलो त त्यहाँबाट छिर्दाखेरि नखु पनि डुबान हुँदैन, होइन? नखुको जेलसम्म गएर नखु जेलसम्म गएर डुबान भइरहेछ। त्यो टनेलबाट गेट खोलिदिएपछि त पानी त्यहाँबाट छिरेर जान्छ। त्यो मञ्जुश्री भनेर जुन हामी इतिहास पढिरहेछौँ त्यसलाई चाहिँ काटेर चाहिँ इतिहास मास्ने काम गर्नु उपयुक्त होला जस्तो मलाई लाग्दैन। अब मेरो अनुमानमा चाहिँ के भनेदेखि असार 22 गते र असोज 12 गते 11-12 गते आएको बाढीले दुईचोटिको बाढीले यो सम्पूर्ण हाम्रो यो बजार दुई तिनवटा बजारमा छ। एउटा कृषि कम्पनीकोपट्टि पनि एउटा बजार छ। पहिला मैले अघि 500 भन्ने समग्रमा भनेको हो, त्यो करिब 500 स्टल छ यहाँ भनेर। अनि शुभश्रीबाट पनि चलिरहेछ यो उता चक्रपथपट्टि। सबभन्दा ठुलो चाहिँ यसैको छ, बल्खुकै छ, उसको उतापट्टि 180-90 छ उता, यतापट्टि 60-65 छ, बाँकी जम्मै 300 स्टलभन्दा बढी यतैपट्टि हो। यसै बल्खुपट्टि नै हो। नाउँ चाहिँ नि एउटै नाउँबाट चलेको छ यो। र आफ्नो लो चाहिँ ट्याक्स तिर्ने काम चाहिँ नि आफ्नो कम्पनीले गरिरहेछ। अब यो नोक्सानको जुन कुरा गर्नु दुईचोटि गर्दाखेरि करिब करिब मेरो विचारमा 14 करोडभन्दा माथि गयो। 2 लाखभन्दा घटी, 1 लाखभन्दा घटी कोही पनि छैन। 1 लाखदेखि 70 लाखसम्म घाटामा पर्ने मान्छे भए। त्यो 70 लाख जति पर्ने को भने खाद्यान्नहरू र 15देखि 15-20 लाख पर्ने प्लास्टिक, आलु, फलफुल यिनीहरू चाहिँ नि थोरै परे। अब जुन टेबलमा बसेर तरकारी बेच्छन् उनीहरूको लाखभन्दा माथि परे, किनभने ढकतराज पनि गयो, टेबल पनि गयो। जस्तो हाम्रो फोहोर फ्याल्ने कन्टेनर सुद्धा लग्यो, जुन कन्टेनर बनाउन 90,000देखि लाख रुपियाँ पर्छ। जुन महानगरपालिकाले बोकेर लान्छ उसको आफ्नै सिस्टमको चेन लाग्ने छ नि, त्यो त लक लागेर जानुपर्छ, त्यो उठाएर लैजाँदाखेरि त्यो पनि बगाएर कहाँ पुऱ्यायो अहिलेसम्म हामीले भेटाएको छैनौँ। त्यो बनाउन 90 दुईवटा कन्टेनर लग्यो, 90 दुना 180 त त्यही गयो भन्नुहोस् न। भने यसरी गर्दाखेरि 1 लाखभन्दा नपर्ने त कोही पनि भएन। 500 जनाको 2-2 लाख भए पनि कति भयो। त्यो गर्दाखेरि हामीहरूको बजार सबै कम्पनीको सबै गर्दा मेरो विचारमा 14 करोडभन्दा माथिको नै नोक्सानी होला। धमाधम निस्किँदैछ, जहाँ छोयो त्यही बिग्रिरहेछ। जे हाम्रो कम्पनीको जेनेरेटर, गाडी, यहाँ पार्किङमा बसेका गाडीहरू गर्दाखेरि मेरो विचार 14-15 करोडमा क्षति पुगेको छ दुईचोटि गर्दाखेरि।
स्थापना कालदेखि हालसम्म उचित व्यवस्थापन पक्षका कारण सफल ढङ्गले अगाडि बढिरहेको छ यो बजार। विशेष गरी काठमाडौँ उपत्यकाका उपभोक्ता वर्गहरू यस बजारको सेवाबाट निकै लाभान्वित अनि सन्तुष्ट देखिन्छन्। मानिसको दैनिक उपभोग्य वस्तुलाई सहज रूपमा सुलभ मूल्यमा सजिलो तरिकाले उपलब्ध गराई उत्कृष्ट सेवा प्रदान गरिरहेको छ यो निकायले। वास्तवमै यसको सेवा उल्लेखनीय छ, उत्कृष्ट छ।
अब यो चुनौतीसँग के अब भनौँ न, पहिलो त के भनेदेखि हामीले किसानलाई चाहिँ के भनेदेखि खेती गराउनलाई नभइकन बजार खोलेर मात्रै त सामान नभइकन बेच्न सकिन्न। पहिला के किसानलाई नै हामीले खेती गर भनेर नै गर्नु पर्यो, त्यो नै ठुलो चुनौती हो। खेती गराउन नसकेपछि यो हामीले बजार मात्रै खोलेर काम छैन। पहिलो चुनौती भनेको किसानलाई खेती गराउने हो। त्यसमा चाहिँ हामीले धेरै चाहिँ किसानहरूलाई अब उनीहरूलाई बानी बसालिसकेका छौँ। त्यो चुनौतीबाट हामी अलि एक तह पार गरिसकेका छौँ। अर्को कुरा के भन्छ, किसानको टाइम टाइममा चाहिँ यो बाढी पहिरो र हुरी बतासले नोक्सान गर्ने चिजलाई चाहिँ नि राज्यले निःशुल्क बिमा गरिदिने व्यवस्था गरिदिएदेखि त्यो राम्रो हुन्थ्यो। अनि किसानहरू त्यसबाट बच्न थाल्यो भने उनीहरू आफू पनि लाग्छन् भन्ने मलाई लाग्छ। अब आगामी योजना त मेरो के छ भनेदेखि सर, राज्यलाई मैले भनेको मलाई केही सुविधा दिने हो भने मैले यसलाई चाहिँ के भने योभन्दा राम्रो बजार बनाउँछु, योभन्दा के भने प्याकिङ गरेर पठाउँछु, सडेगलेको ठाउँ चाहिँ फ्याल्ने ठाउँ चाहिँ के भनेदेखि त्यसलाई एउटा ठाउँ छुट्याएर कम्पोस्ट मलमा पठाइदिन्छु भन्ने योजना मसँग छ। तर मसँग भएर मात्रै भएन, योजना छ, त्यसलाई योजना लागू गर्नको लागि चाहिँ आर्थिक स्रोत चाहिँ नि कम छ। अब मैले भन्दाखेरि नेपाल सरकारले यो अहिलेको जुन यहाँले मलाई सोध्नुभयो, बाढी पहिरोको कुरा गर्नुभयो, डुबानको कुरा गर्नुभयो, यो डुबानको उसलाई चाहिँ नि राज्यले छिटो गर्नु पर्यो। किसानको लागि त्यो डुबानबाट बचाउन, किसानको घर जग्गा बचाउन यो बागमती र भएका काठमाडौँ उपत्यकाभित्रको नदी नालालाई सबै छिटोभन्दा छिटो यसलाई चाहिँ नि के भन्छ उत्खनन गर्ने गरेर चौडाइ बढाइदिएर किसानलाई बचाउने, जनतालाई बचाउने काम गरोस् भन्ने नेपाल सरकारसँग अनुरोध गर्दछु म।
आगामी दिनमा थप व्यवस्थित अनि प्रभावकारी ढङ्गले अगाडि बढ्दै सेवाग्राहीहरूमाझ प्रस्तुत भइरहने प्रतिबद्धता व्यक्त गर्दछ बल्खु कृषि तथा तरकारी बजार, काठमाडौँ।